हामीहरूले चियाबारी पनि खायौँ, लिचीबारी पनि खानेको क्रममा छौँ र यस्ता धेरै बारीहरू हामीहरूले सिद्ध्याइसकेका छौँ। यो नेपाली जनताको पक्षको लागि होइन, यो भ्रष्टाचारी नेताहरूको चाहिँ पक्षमा चाहिँ हो। यो भूमि जुन विधेयक जुन चाहिँ संशोधन भएर आएको छ, यो नेपाली जनताको पक्षको लागि होइन, यो भ्रष्टाचारी नेताहरूको चाहिँ पक्षमा चाहिँ हो। किनभने हामीहरूले विगतमा देखिसक्यौँ, हामीहरूले चियाबारी पनि खायौँ, लिचीबारी पनि खानेको क्रममा छौँ र यस्ता धेरै बारीहरू हामीहरूले सिद्ध्याइसकेका छौँ। यो कारणले गर्दाखेरि यो जुन चाहिँ भूमि ऐन आएको छ, यो भूमि ऐनले अब भएका पर्ती जग्गाहरू, वन जङ्गलहरू र हुँदाहुँदा मध्यवर्ती क्षेत्रका जग्गाहरू सब सम्पूर्णलाई सरकारले निल्नु खोजेको चाहिँ यसबाट चाहिँ मलाई चाहिँ लाग्छ। किनभने शिक्षा ऐन जुन यस्तो ऐन हो कि जुन चाहिँ समस्त सरकारवालाहरूसँग चाहिँ सम्बन्धित ऐन चाहिँ अहिलेसम्म सरकारले लुकाएर बसेको छ। यो भूमि ऐनलाई नै अगाडि फास्ट ट्र्याकबाट अगाडि यसरी चाँडो चाँडो ल्याउनु पर्नेको कारण के हो, यो पनि बुझ्नु अलिकति रहस्यमय छ। यसका पछाडिहरू पनि धेरै नै रहस्यमय पाटाहरू चाहिँ छन् यो। र अहिले हामीहरूले देखिरहेका छौँ कि नेपालमा भ्रष्टाचारले यति गाँजेको छ, यति गाँजेको छ, बेला बखतमा मन्त्रीज्यूहरू नै विवादमा आउनुहुन्छ, फेरि उहाँहरू नै कहिले अख्तियार पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ र हुँदा हुँदा राजीनामा दिने पनि बाध्य हुनुहुन्छ र नयाँ नयाँ काण्डहरू पनि आउँछन्। कहिले पासपोर्टका काण्ड आउँछन्, कहिले भिजिट भिसाका काण्ड आउँछन्। भ्रष्टाचारले हामीहरूलाई कहिले पनि नछोड्ने भयो, नेपाली जनतालाई हामीहरूलाई कहिले पनि नछोड्ने भयो र यो भ्रष्टाचार मुक्त नेपालको त परिकल्पना पनि नगर्ने स्थितिमा छ। र अब म आफ्नो संशोधनहरूपट्टि जान्छु। यहाँ यो विधेयकले नेपाली जनताहरूलाई फाइदाको साथ बेफाइदा नै गर्छ, तैपनि अब आएपछि के संशोधनहरू हालेको छौँ। र मैले चाहिँ यो 52 खको 4मा उपदफा 4मा चाहिँ मैले के संशोधन हालेको छु भने भूमिहीन सुकुम्बासीहरूलाई पछि तोकिए बमोजिम दीर्घकालीन करारमा जग्गा दिने, उनीहरूलाई चाहिँ एउटा चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई पनि समय चाहिँ तोकेर नै करारमा जग्गा दिने, उहाँहरूको नाममा दर्ता गरेर उहाँहरूलाई नै दिने भन्दाखेरि पनि त्यसरी दिने र दफा 52 गको प्रतिबन्धात्मक व्यवस्था हटाएको कारणले जग्गा व्यवस्था गर्नुपर्ने सुकुम्बासीहरूलाई पनि दीर्घकालीन करारमा जग्गा दिने भनेर हामीहरूले एउटा कुनै करार चाहिँ राख्नुपर्छ भनेर र अभिलेखमा चाहिँ यो वन क्षेत्रपछि तोकेकोमा रहेको वा भन्ने मध्यवर्ती क्षेत्र चाहिँ हटाउने भनेर चाहिँ मैले यो यति मात्रै मैले आफ्नो संशोधन राखेको छु। वास्तवमा मलाई यो संशोधनमा मलाई भाग लिनु पनि मन त थिएन, तैपनि समितिको उपस्थिति र खास गरेर महिला सभापति भएको नाताले उहाँलाई म सम्मान गर्नुको लागि म आएको छु। तर म फेरि पनि अनुरोध गर्छु, यसले नेपाली जनताहरूलाई राहत दिने भन्दा पनि भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो विधेयकले राहत दिन्छ। धन्यवाद।